नमस्ते साथीहरू, तपाईहरुलाई स्वागत छ जापानिज गुरु च्यानलमा। आज हामी लेसन 21 मा प्लेन फर्म तो ओमोइमास, तो इमास्ता र देस्यौको प्रयोग र व्याख्या गर्न गइरहेका छौँ। यी व्याकरणहरूले तपाईलाई जापानी भाषामा आफ्नो विचार, अनुमान र भनाइ सहज रूपमा व्यक्त गर्न सहयोग गर्नेछन्। सुरु गरौँ। सबभन्दा पहिले हामी प्लेन फर्म तो ओमोइमास को प्रयोग सिक्छौँ। यो प्लेन फर्म तो ओमोइमास भनेको जस्तो लाग्छ भनेर आफ्नो विचारहरू व्यक्त गर्दा प्रयोग हुन्छ। कुनै कुरा, वस्तु वा घटनाको बारेमा यस्तो जस्तो लाग्छ, उस्तो जस्तो लाग्छ भनेर आफ्नो विचार वा अनुमान व्यक्त गर्नुपर्दा यस स्वरूपको प्रयोग गरिन्छ। जस्तै उदाहरणमा, आसिता आमेगा फुरु तो ओमोइमास, आसिता आमेगा फुरु तो ओमोइमास हैन। फुरु भनेको फुरिमासको प्लेन फर्म हो। प्लेन फर्ममा राखेर तो ओमोइमास लगाउँदा के हुने भयो? भोलि पानी पर्छ जस्तो लाग्छ हैन। यो आफूलाई लागेको कुरा, आफ्नो विचार अथवा अनुमानलाई यहाँ व्यक्त गरिएको छ। यो 100% स्योर त हुँदैन, तर आफ्नो मनमा लागेको कुरा व्यक्त गर्नुपर्दा यो स्वरूपमा प्रयोग गरिन्छ। भर्बलाई प्लेन फर्ममा लगेर तो ओमोइमास जोड्नुपर्छ। प्लेन फर्म बनाउने तरिकाको बारेमा चाहिँ मैले योभन्दा अघिल्ला लेसनहरूमा धेरै पटक डिस्क्राइब गरिरहेको थिएँ र अहिले पनि भन्दैछु। कृपया यो लेसन तपाईहरूलाई बुझ्न अप्ठ्यारो भइरहेको छ, प्लेन फर्म बुझ्न गाह्रो भइरहेको छ भने मेरो योभन्दा अगाडिको लेसन्सहरू लेसन 16, 17, 18, 19, 20 सम्म राम्रोसँग हेर्नुभयो भने भर्बलाई प्लेन फर्ममा लाने, एडजेक्टिभलाई प्लेन फर्ममा लाने तरिकाहरू राम्रोसँग बुझ्न सक्नुहुन्छ। त्यसैले कृपया प्लेन फर्मको लागि चाहिँ योभन्दा अगाडिको लेसन्सहरू राम्रोसँग हेर्नुहोला है त। त्यसपछि मात्र यो लेसन बुझ्न सजिलो हुन्छ। अब अर्को इक्जाम्पलतिर जाउँ। मायासान वा क्योसिचु नि इनाइ तो ओमोइमास। मायाजी कक्षा कोठामा हुनुहुन्न जस्तो लाग्छ। यहाँ इनाइ भनेको चाहिँ प्लेन फर्ममा गयो, हुनुहुन्न भन्ने अर्थ हुन्छ। यो इमासेनलाई प्लेन फर्ममा लाँदा इनाइ बनाएको हो। इमासेन, मासेनको प्लेन फर्म नाइ हुन्छ, त्यसैले इनाइ भयो र तो ओमोइमास जोडिएको छ। मायाजी कक्षा कोठामा हुनुहुन्न जस्तो लाग्छ। हारिसान वा साकानागा सुकिदातो ओमोइमास हैन। हारिसान वा साकानागा सुकिदातो ओमोइमास। हरिजी माछा मन पराउनुहुन्छ जस्तो लाग्छ हैन। यहाँ सुकी भनेको ना एडजेक्टिभ भएको हुनाले सुकी देशलाई देशको साटोमा प्लेन फर्म बनाउँदा दा हुन्छ र तो ओमोइमास जोडिएको हो। हारिसान वा साकानागा सुकिदातो ओमोइमास, हरिजी माछा मन पराउनुहुन्छ जस्तो लाग्छ। यसरी हामी तो ओमोइमास बनाउने तरिका सिक्यौँ। अब अर्को एउटा कुरा हेरौँ। निचुइते दो ओमोइमासका को प्रयोग गरी अरूलाई कुनै कुराको बारेमा कस्तो लाग्छ भनी राय वा विचार सोध्न प्रयोग गरिन्छ। यहाँ दोको पछाडि तोको आवश्यकता पर्दैन है। हामीले योभन्दा अगाडि तो ओमोइमास लगाएका थियौँ उत्तर दिँदा, तर प्रश्न गर्दा चाहिँ दोको पछाडि यो ओमोइमासको अगाडि चाहिँ तो लगाउनु पर्दैन। यसलाई पनि राम्रोसँग ध्यान दिनुहोला है। म एकचोटि फेरि भन्छु, यो दो ओमोइमासका भनेर प्रश्न गर्दाखेरि ओमोइमासकाको अगाडि अथवा दोको पछाडि तो लगाउन आवश्यक छैन। जस्तै निहोन नि चुइते दो ओमोइमासका हैन, जापानको बारेमा कस्तो लाग्छ भनेर कसैलाई प्रश्न गरियो र यसलाई उत्तर दिँदा चाहिँ चेत्तो बुक्खागा ताखाइ तो ओमोइमास हैन, बुक्खागा ताखाइ तो ओमोइमास। यहाँ ताखाइ भनेको महँगो, महँगो भनेको छ। ताखाइ भनेको ई एडजेक्टिभ हो। ई एडजेक्टिभलाई प्लेन फर्ममा लाँदा हामी ताखाइ देशको ताखाइ मात्रै बनाउँछौँ, देश हटाउँछौँ र बाँकी रहेको जस्ताको तस्तै राख्छौँ। त्यही भएर ताखाइको पछाडि केही पनि आएको छैन। ताखाइ तो ओमोइमास। थोरै भाउ मूल्य महँगो छ जस्तो लाग्छ हैन। यहाँ पनि आफ्नो राय विचार चाहिँ भनिएको छ।
अब अर्को हेरौँ, प्लेन फर्म तो इमास्ता भनेर भन्नुभयो। अरू कसैले भनेको कुरालाई जस्ताको तस्तै फलानुले यस्तो भन्यो उस्तो भन्यो भनेर भन्नुपर्दा यस स्वरूपको प्रयोग गरिन्छ। जस्तै ओतो उतो वा आसिता गाक्को ए इकानाई तो इमास्ता। ओतो उतो वा आसिता गाक्को ए इकानाई तो इमास्ता। यहाँ इकानाई भनेर राखिएको छ, यो चाहिँ प्लेन फर्म हो हैन। इकिमासेनको प्लेन फर्म इकानाई हो, त्यसैले इकानाई लेखिएको छ। इकानाई तो इमास्ता, भाइले भोलि विद्यालय जान्न भनेर भन्यो हैन। यहाँ अरू कसैले यस्तो भन्यो, उस्तो भन्यो, उसो भन्यो भनेर भन्यो भन्नुपर्दा चाहिँ यो स्वरूपको प्रयोग गरिन्छ। तो इमास्ता भनेर भन्नुभयो अथवा भनेर भन्यो। मायासान वा किनो निहोन रेउरी ओ ताबेता तो इमास्ता। मायासान वा किनो निहोन रेउरी ओ ताबेता तो इमास्ता। मायाजीले हिजो जापानी खाना खाए भनेर भन्नुभयो हैन। यहाँ ताबेता भनेको प्लेन फर्म हो र ताबेतासँग तो इमास्ता जोडिएको छ। ताबेता कसरी बन्यो भन्दा ताबेमासितालाई ता फर्ममा अथवा प्लेन फर्ममा चेन्ज गरेको। यसमा चाहिँ सेकेन्ड ग्रुप भएको हुनाले ताबेमासितामा मासिता हटाएर हामी डाइरेक्ट ता जोडेका हौँ, त्यसरी ताबेता बन्यो। खारेवा साकानागा सुकिदा तो इमास्ता हैन, उसले माछा मनपर्छ भनेर भन्यो। खारेवा साकानागा सुकिदा तो इमास्ता। यहाँ चाहिँ सुकी भनेको ना एडजेक्टिभ भएको हुनाले देशको सट्टामा दा राखेर तोइमास्ता जोडेको। सेन्सेई वा वातासी नो कोताएगा तादासी तो इमास्ता हैन। सेन्सेई वा वातासी नो कोताएगा तादासी तो इमास्ता, सरले मेरो जवाब सही छ भनेर भन्नुभयो। यहाँ तादासी भनेको ई एडजेक्टिभ भएको हुनाले तादासी देशलाई तादासी देशको देशलाई हटाएर तादासी मात्र राखेर इमास्ता जोडिएको। तादासी देशको प्लेन फर्म तादासी हुन्छ। सरले मेरो जवाब सही छ भनेर भन्नुभयो। यसरी हामी अरू कसैले भनेको कुरालाई जस्ताको तस्तै फलानुले यसो भन्यो फलानुले उसो भन्यो भनेर भन्नुपर्दा चाहिँ यो स्वरूपको प्रयोग गरिन्छ भनेर यो स्वरूपको प्रयोग गरेर इक्जाम्पल सहित हामी प्रष्ट भयौँ। आशा छ तपाईँहरू पनि यो राम्रोसँग बुझ्नुभयो। अब अर्को हेरौँ, हगि होइन त भन्ने कुरा। यो चाहिँ भर्बमा र यी एडजेक्टिभमा लगाउँदा चाहिँ के गर्नुपर्छ भने भर्बको प्लेन फर्म र यी एडजेक्टिभको प्लेन फर्म देस्यो, हगि होइन त। तर नाउन र ना एडजेक्टिभमा चाहिँ कस्तो हुन्छ भने ना एडजेक्टिभमा र नाउनमा प्लेन फर्ममा हामी यसमा चाहिँ दा नराखिकन देस्यो थप्छौँ। जस्तो प्लेन फर्म भन्दाखेरि देशको दा हुन्छ भनेर भनेका थियौँ, तर यहाँ चाहिँ देस्यो भनेकै दाकै जस्तो अर्थ दिने भएको हुनाले यो दालाई हामी राख्दैनौँ है। यो देस्यो भन्ने ठाउँमा दा देस्यो चाहिँ हुँदैन। श्रोतालाई केही ज्ञान भएको अपेक्षा गरी पहिले भइसकेको कुरालाई वा अब यसपछि हुन लागेको कुरालाई यसो होइन त भनेर निश्चय गर्ने आशयमा बोलिँदा यस स्वरूपको प्रयोग गरिन्छ। जस्तै किनौ माया सान्नी आत्ता देस्यौ, हिजो मायाजीलाई भेट्नुभयो अघि हैन। यहाँ यो मायाजीलाई भेट्नुभयो अघि चाहिँ मैले कस्तो अवस्थामा भने यो मायाजीलाई भेट्ने मान्छे जसलाई मैले सुनाइरहेको छु, अहिले भनिरहेको छु, त्यो व्यक्तिले हिजो मायाजीलाई भेटेको थियो भन्ने मलाई लागिरहेको छ। त्यही भएर आफूलाई लागिरहेको कुरा आफूलाई चाहिँ आशय व्यक्त गर्दाखेरि चाहिँ मैले यसरी किनौ मायासान्नी आत्ता देस्यो भनेर भने, मायाजीलाई हिजो भेट्नुभयो अघि भनेर भने। सोनो रेसुतोरान वा ताखाइ देस्यो, ऊ त्यो रेस्टुरेन्ट महँगो छ है त अथवा होइन त। यहाँ यो रेस्टुरेन्ट महँगो छ भन्ने कुरा मलाई पनि थाहा छ र उसलाई पनि थाहा छ होला भन्ने आशयले चाहिँ मैले उसँग कुरा गर्दाखेरि चाहिँ यो स्वरूपको प्रयोग गरेँ। आतारासी जिस्यो वा बेन्री देस्यो, हैन? यहाँ पनि नयाँ शब्दकोश, नयाँ डिक्सनेरी सुविधाजनक छ अघि भनेर भने। सायद तपाईलाई पनि थाहा छ होला भन्ने आशयले आतारासी जिस्यो वा बेन्री देस्यो, नयाँ शब्दकोश सुविधाजनक छ अघि भनेर भने। आसिता वा यासुमी देस्यो, भोलि बिदा हो अघि, हैन? सायद तपाईलाई पनि थाहा होला भोलि बिदा हो, त्यही भएर मैले तपाईलाई पनि थाहा छ कि भन्ने आशयमा चाहिँ आसिता वा यासुमी देस्यो, भोलि बिदा हो अघि भनेर भन्ने गर्छु। अब यसपछि अर्को हेरौँ, यानवान प्लेस they एन्टुगा आरिमास। अब यसको अर्थ के हो त भन्दा यहाँ जब नाउन टुले कुनै इभेन्ट जस्तै खेल, पार्टी, कन्सर्ट, चाडपर्व इत्यादि व्यक्त गर्दछ तब आरिमासको अर्थ छ अथवा हुन गइरहेको छ भन्ने हुन्छ। कुनै ठाउँमा केही खेल छ, हैन, अथवा पार्टी छ, कन्सर्ट छ, माचुरी छ भनेर व्यक्त गर्नुपर्दा चाहिँ आरिमास प्रयोग गर्नुपर्छ। जस्तै इक्जाम्पलमा हेरौँ त, काठमाडौँ दे नेपारू तो इन्दोनो साक्कानो सियाइगा आरिमास, हैन? यहाँ चाहिँ काठमाडौँ दे नेपारू तो, काठमाडौँ भनेको नाउन वान हो, अनि त्यसपछि नेपारू तो इन्दो नो साक्कानो सिआई भन्छ, हैन? सिआइगा आरिमास। काठमाडौँमा नेपाल र भारतको फुटबल खेल हुन गइरहेको छ। यहाँ के भयो भने साक्कानो सिआई भनेको एउटा फुटबल म्याच हो, इभेन्ट हो, हैन, एउटा खेल हो। त्यही भएर खेल छ भन्नुपर्दा पनि आरिमासको प्रयोग गरिन्छ। जस्तै अर्को हेरौँ, अकेजन, हैन? जब निश्चित अवसरमा कुनै कार्य हुन्छ भने त्यसलाई देले सङ्केत गरिन्छ अरे। जस्तै कोन्सातो दे कोनो स्यासिनो तोरिमास्ता, हैन? अब कुनै अवसरमा, यहाँ अवसर चाहिँ के हो भने कन्सर्टमा भन्ने अवसर भयो, एउटा कन्सर्ट चाहिँ अवसर भयो, त्यो अवसरमा चाहिँ फोटो खिच्ने मौका पाएँ। कोन्सातो दे कोनो स्यासिनो तोरिमास्ता, कन्सर्टमा यो फोटो खिचेको थिएँ। यसरी चाहिँ अकेजनमा दे पार्टिकल्सको प्रयोग गरेर हामी चाहिँ यसरी सेन्टेन्स बनायौँ। कुनै निश्चित अवसरमा कुनै काम हुन्छ भने त्यो बेला चाहिँ देको प्रयोग गरिन्छ। नाउन डेमो भब, हैन? यहाँ डेमोको प्रयोग गरी एकै प्रकारका चिजबाट कुनै एक उदाहरणको रूपमा प्रयोग गरी कसैलाई सुझाव, प्रोत्साहन वा सल्लाह दिन प्रयोग गरिन्छ भनेको छ। अब डेमोको प्रयोग गरेर एकै प्रकारका चिजहरूबाट चाहिँ कुनै एक उदाहरणको रूपमा, हैन, प्रयोग गरेर कसैलाई सुझाव, प्रोत्साहन वा सल्लाह दिने अरे। जस्तै ओच्या डेमो नोमिमासेनका, हैन, हामीले पढ्दै आएको कुरा ओच्या डेमो भनेको चिया भए पनि नपिउने, पिउने होइन भनेर भनेको, हैन? यसो गरौँ न भनेर एउटा सल्लाह दिन खोजेको, चिया भए पनि पिउँ, जाडो छ भन्ने अर्थमा चाहिँ ओच्या डेमो नोमिमासेनका, कसैलाई प्रस्ताव राख्न अथवा सल्लाह दिन चाहिँ भन्न सकियो। नाइतो, भबको नाइतो भनेको चाहिँ यो स्वरूप चाहिँ नाइतो इकेमासेनको इकेमासेनलाई हटाई बनाएको हो, हैन? मतलब यो नाइतो इकेमासेनको सर्टकट फर्म हो। नाइतो यस्तो गरेन भने अथवा नगरेपछि भन्ने अर्थ हुन्छ। यी दुवै स्वरूपलाई उस्तै मानिन्छ भनेको छ, हैन? यो दुईटै स्वरूपलाई चाहिँ एउटै मानिन्छ। म खाएर नाइतो, हैन? अब यसको चाहिँ हामीले फुल चाहिँ लेख्न थाल्यो भने के हुन्छ होला? म खाएर नाइतो इकेमासेन, अब फर्किएन भन्ने भनेको छ। अब नफर्की हुँदैन भन्न खोज्नु र अब फर्किएन भने भनेको अर्थ एउटै हो, तर अब यसलाई हामी सर्टकट बनाउन सिक्छौँ। म खाएर नाइतो, हैन? जस्तै बिरामी भइरहेछ, एकदम रुगा लागिरहेछ, अब यो औषधि सेवन गरेन भने भन्दा चाहिँ कुसुरियो नोमानाइतो, सन्चो हुन्न, हैन? औषधि पिएन भने गाह्रो हुन सक्छ, नपिउँदैन भन्ने अर्थ, नफर्की हुँदैन भन्ने भयो। म खाएर नाइतो, अब नफर्की हुँदैन। यति भन्दै आजको लेसन 21 यहीँ सकिन्छ। आजको लेसनमा तपाईहरुले प्लेन फर्म तो ओमोइमास, तो इमास्ता र देस्यौको प्रयोग कसरी गर्ने भन्ने बारेमा सिक्नुभयो। आशा छ तपाईहरुलाई यो भिडियो एकदमै उपयोगी लाग्यो। कुनै प्रश्न छ भने कृपया कमेन्ट बक्समा लेख्नुहोला। भिडियो मन परेमा लाइक, सेयर र सब्स्क्राइब गर्न नबिर्सनुहोला। अर्को लेसनमा फेरि भेटौँला। ज्यामाता।